Okay, so hey guys, welcome back to NEPSE Decoder। आज 19 मार्च र आज फेरि पनि सबैजनालाई स्वागत छ नेप्सी एनालाइसिस भिडियोमा। आज फेरि पनि हामीले मार्केटका डिटेल एनालाइसिस गर्नेछौँ। आज स्टक्सहरू राम्रो तरिकाले प्ले भएको छ है। नेप्सी पनि क्या बब्बाल तरिकाले बढेको छ, क्या बब्बाल तरिकाले आज भोल्युम आएको छ है। कति मजाको आज कारोबार भएको छ। अनि धेरै स्टक्सहरू यस्तो छन् जहाँ नोटिस गर्ने खालको छ है। नोटिस भन्दा पनि अहिले एकदम एक्युमुलेट भइराखेको हामीले स्टक्सहरू देखिराखेका छौँ। इन्भेस्टर्सहरू एकदम इन्ट्रेस्टेड छन् है मार्केटप्रति र राम्रो फन्डिङहरू इन्भेस्ट भइराखेको हामीले मार्केटमा देखिराखेका छौँ। आज कतिपय ब्याङ्किङ सेक्टर्सहरूको झन् कति मजाको आज एक्युमुलेट भएको हामीले देख्न सक्छौँ है। सो सबै कुराहरू हामीले गर्नेछौँ। सो मेक स्योर तपाईँले च्यानललाई सब्सक्राइब गरेर हामीले यो भिडियोलाई ढिला नगरिकन सुरुवात गरिहालौँ। सो आज हेर्दाखेरि नेप्सीको इन्डेक्स 64.69 नम्बरले बढ्न गएको छ भन्दाखेरि पर्सेन्टेजमा हेर्दाखेरि 2.30% हुन्छ। कारोबार फेरि पनि क्या मजाको आएको छ कि हामीले जुन तरिकाले इलेक्सन रिजल्टपछि जुन कारोबार आएको थियो, सेम त्यही कारोबार आज हामीले त्यही लेभलमा कारोबार देख्न सक्छौँ। 21 अर्बको कारोबार टर्नओभर है, क्या मजाको कारोबार आएको छ आज त। बढ्नमा है 240वटा स्टक्सहरू रहेका छन् भने डिक्लाइनमा 22वटा, केही स्टक्सहरू घटेको पनि छन्। जुन हिजो बढेको थियो, हिजोभन्दा पनि लास्ट ट्रेडिङ डेजमा बढेका थोरै करेक्सन लिएको स्टक्सहरू छन् र म्युचुअल फन्ड्सहरू रहेका छन्, डिभेन्चर्सहरू र अनचेन्जमा दुईवटा स्टक्सहरू रहेका छन्। सो हामीले कुरा गरिहाल्छौँ सबै बढेका घटेका लुजर्स गेनर्सहरूको बारेमा। हेर्दाखेरि होइन नेप्सीको कुरा गरिहालौँ है। नेप्सीमा हेर्दाखेरि चार्टमा है कति मजाको आज देखिन्छ नेप्सीमा है। क्या राम्रो तरिकाले क्यान्डलको फर्मेसन हामीले देख्न सक्छौँ। एकदम बुलिस ट्रेन्डमा छ, इन्डिकेटर्सहरू सबै है बुलिस ट्रेन्डमा देखाइराखेको छ। म्याकडीले पनि क्या मजाको बुलिस ट्रेन्ड अहिले जुन मोमेन्टममा छ। त्यसै गरी आरएसआईको पनि हामीले देख्न सक्छौँ है, एकदम मोमेन्टममा छ है। सो नेप्सी त भइ नै हाल्यो है, एकदम मजाको छ, मोमेन्टममा छ अहिले। जुन तरिकाले आज क्यान्डलको फर्मेसन भएको छ होइन, सो यो हेर्दाखेरि होइन नेक्स्ट ट्रेडिङ डेजमा हामीले के प्रिडिक्सन गर्न सक्छौँ भन्दाखेरि होइन, कि त थोरै करेक्सन लिएर फेरि पनि नेक्स्ट डे बढ्न सक्छ है, कि त जुन लेभलमा आज यस्तो बुलिस क्यान्डलको फर्मेसन भएको छ हामीले फेरि पनि थोरै होइन, थोरै यता होइन सानो एकदम ग्रिन क्यान्डलको थोरै अङ्कले बढेको हामीले फेरि पनि देख्नेछौँ र अर्को दिन हामीले सानो एउटा करेक्सन लिएको देख्न सक्ने हुन्। सो यहाँ कुरा के छ भन्दाखेरि होइन दुईवटा तिनवटा रिजनहरू रहेका छन् जुन आज एकदम राम्रो तरिकाले मार्केट प्ले भएको छ। सो यो रिजनहरू हेर्दाखेरि होइन नेपालमा न्यू गभर्मेन्ट फर्मेसनहरूको सेन्टिमेन्टदेखि लिएर इन्भेस्टर्सहरू एकदम नै अट्र्याक्टिभ देखिन्छ नेप्सीप्रति होइन। अनि आज एकदम राम्रो इन्भेस्टमेन्ट फन्डिङहरू लिक्विडिटी हामीले देख्न सक्यौँ है। अनि ब्याङ्किङ सेक्टर आज एकदम मजाले ग्रोथ भएको हामीले देख्न सक्छौँ है। ब्याङ्किङ पहिलादेखि पनि एक्युमुलेट भइराखेको थियो, बट आज सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टर एकदमै नै इम्प्रेसिभ देखिएको छ। ब्याङ्किङ सेक्टरमा एउटा न्युजले एकदमै नै इम्प्याक्ट पारेको छ। चैत्रको महिनामा होइन ब्याङ्किङ सेक्टरमा इन्ट्रेस्ट रेट घटाइएको छ र यो न्युजले होइन जति पनि इन्ट्रेस्ट रेट घटाएपछि इन्भेस्टर्सहरू एकदम पोजिटिभ देखिराखेको छ, एकदम एग्रेसिभली इन्भेस्टमेन्ट हामीले देख्न सक्छौँ। टप 10 गेनर्स लुजर्सको हेर्दाखेरि होइन कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको हामीले देख्न सक्छौँ, कोरबलको है क्या मजाले होइन यहाँबाट फेरि पनि एक्युमुलेट भएको देखिन्छ, एकदम बुलिस क्यान्डल फर्मेसन हामीले देख्न सक्छौँ। त्यसै गरी होइन साल्पा भइहाल्यो, आइपिओबाट रिलायन्स स्पिनिङ भइहाल्यो, सोलु भइहाल्यो, होस्टेल फोरेस्टिन भइहाल्यो। अनि हाम्रो जुन फेरि पनि रेगुलर नेप्सीको हामीले देख्न सक्छौँ एउटा जलविद्युत कम्पनीको है आज राम्रै तरिकाले एक्युमुलेट भएको देखिन्छ। एसजेसिएलमा आज क्या मजाको भोल्युम आएको छ होइन, क्या मजाले एक्युमुलेट गरेको देखिन सक्छौँ है। एक्युमुलेसनमा हेर्दाखेरि ब्रोकर नम्बर 34, 38, 53 होइन पर्चेस गरेको छ हेर्दाखेरि। त्यसै गरी डिस्ट्रिब्युसनमा अरू ब्रोकर बट मिनिमम एमाउन्टमा छ भन्दाखेरि एक्युमुलेसनमा हामीले देख्न सक्छौँ है एक्युमुलेट गरेका छन् यहाँ। अनि वान विकको हेर्दाखेरि है 38ले मतलब आजै राम्रो तरिकाले एक्युमुलेट गरेको छ, भोल्युमले नै देखाइराखेको छ भन्दा पनि 8%ले सर्किट हानेको हामीले देख्न सक्छौँ। त्यसै गरी अप्पर पनि क्या इम्प्रेसिभ देखिन्छ है, अपरहरूमा प्ले हुनसक्छ भनेर पहिलेदेखि हाम्रो प्रिडिक्सन थियो र होइन फाइनली प्ले भइराखेको छ है। हाइड्रो पावर्समा अप्पर पनि इम्प्रेसिभ देखिन्छ। आज पनि क्या मजाको भोल्युम आएको छ है। एक्युमुलेसनमा हेर्दाखेरि ब्रोकर नम्बर 49ले 1 लाख प्लस, 48ले पनि 1,39,000, यहाँ साइड अलिकति डिस्ट्रिब्युसन पनि गरेको हामीले देख्न सक्छौँ है। सो ब्रोकर नम्बर 58को अलमोस्ट ब्यालेन्स नै रहेको छ, नेटमा अलिकति सेलिङ नै छ, तर पनि है अरू अरू ब्रोकरहरूले रिप्लेस गरेर अझै पनि यहाँ टर्न ओभरहरू हामीले कारोबारहरू देख्न सक्छौँ, भोल्युमहरू। सो यहाँ स्मार्ट मनीहरूको प्ले भइराखेको हामीले थाहा पाउन सक्छौँ। त्यसै गरी हामीले अर्को स्टक हेर्दाखेरि है, एनआइसी ब्याङ्कको पनि आज हामीले 6%ले बढेको देख्न सक्छौँ। सो त्यसै गरी अर्को ब्याङ्किङ इन्डेक्सबाट रहेको छ है, सिटिजन ब्याङ्कको पनि आज क्या मजाको भोल्युम आएको देख्न सक्छौँ। आज हामीले ब्रोकर नम्बर 58ले एकुमुलेट गरेको देखिन्छौँ है। ब्रोकर नम्बर 82 है, दुईवटा ब्रोकरहरूले राम्रै तरिकाले बाइङ गरेको छ भन्दाखेरि एउटाले डिस्ट्रिब्युट पनि गर्न चाहिँ गरेको छ। यसमा यहाँ पनि स्मार्ट मनीहरूको हामीले इन्भल्भमेन्ट देखिराखेका छौँ है। यहाँ पनि इम्प्रेसिभ देखिन्छ, ब्याङ्किङ इन्डेक्सहरू पनि एकदम बबाल आज पर्फर्म गरेको छ नि त। अनि इन्डेक्स वाइज अनि स्टक वाइज हेर्दा पनि ब्याङ्किङको एकदम राम्रो इम्प्रेसिभ आज देखिन्छ। त्यसै गरी हामीले एमबिएल पनि देख्न सक्छौँ है, अर्को पनि ब्याङ्किङ इन्डेक्सबाट यहाँ पनि आज क्या मजाको भोल्युम आएको छ है। अनि एक्युमुलेसनमा हेर्दाखेरि 48 41ले 1 लाख प्लसको पर्चेज रहेको छ भन्दाखेरि 49 65ले केही सेलिङ गरेको हामीले देख्न सक्छौँ। त्यसै गरी होइन लुजर्सहरूको हेर्दाखेरि अलमोस्ट म्युचुअल फन्ड, डिभेन्चर्स अनि अस्ति लास्ट ट्रेडिङ डेजमा बढेकाहरूले अलिकति करेक्सन लिएको छ है। रिदीको हामीले देख्न सक्छौँ टुप्पामा गएर अब यहाँ करेक्सन लिएर बढ्ने होला कि त स्मार्ट मनिजहरूको एक्जिट भएपछि यहाँबाट अलिकति ओह्रालो लागेर आफ्नो प्राइस मेन्टेन गर्न खोज्छ। त्यसै गरी हामीले टिएसएचएल पनि हामीले देख्न सक्छौँ है, आज थोरै करेक्सन लिएको छ है। अरू लुजर्सहरूमा त्यस्तो खासै छैन। टर्नओभरको कुरा गर्दाखेरि एनजिपिएलले एकदम राम्रो टर्नओभर आज ग्र्याब गरेको छ। त्यसै गरी राम्रो तरिकाले आज बढेको पनि हामीले देख्न सक्छौँ है। एनएचपिसीको पनि होइन यो विकभरि नै क्या राम्रो तरिकाले भोल्युमहरू अट्र्याक्ट गरेको, ग्र्याब गरेको हामीले देखिराखेका छौँ है। यहाँ पनि स्मार्ट मनिजहरूको एकदम राम्रो एक्युमुलेसनहरू भइराखेको छ। मेरो पनि आज थियो है, आज मैले एनएचपिसीलाई फालेको हो, एकदम राम्रै प्रफिट बुक गरेँ होइन, एनएचपिसी राम्रो प्ले भयो। त्यसै गरी रिदी रहेको छ, फेरि पनि एकेजेसिएल अप्पर है, अनि केबिएल ब्याङ्किङबाट भइ नै हाल्यो, एपिआई अर्को हाइड्रो पावरबाट, एकेपिएल हाइड्रो पावरबाट है, एचडिएचपिसी पनि छ है हाइड्रो पावरबाट, र अर्को हाम्रो इन्भेस्टमेन्टबाट एनआरएन रहेको छ। एनआरएनमा पनि होइन त्यो बोनस सेयरको न्युजले यहाँ पनि केही प्ले अझै पनि हुनसक्छ भन्ने मेरो प्रिडिक्सन छ है। यहाँ लाइक यतातिर अलिकति प्राइसहरू झरिराखेको हुन्छ, तन्काइराखेको हुन्छ होइन। यतातिर यदि राम्रो तपाईँको इन्भेस्टमेन्ट फन्डिङ छ होइन, अलि महँगो स्टक छ है, त्यही भएर यतातिर तन्कायो होइन, 1400 जतितिर ग्र्याब गर्ने होइन, मिनिमम पनि 1600 जति जान्छ नि त्यति बेला फाल्ने हो क्या। अनि बोनस सेयरहरू पनि अहिले लिस्ट हुन बाँकी छ, सो यहाँ पनि केही अपर्च्युनिटिजहरू देख्न सक्नुहुन्छ। अब सेक्टर वाइज हेर्दाखेरि है, सेक्टर वाइज हेर्दाखेरि आज हाइड्रो पावर 65%को कारोबार गरेका छन्। आज ब्याङ्किङ सेक्टरको कारण हाइड्रो पावरको अलिकति घट्न गएको छ रेगुलरको भन्दा। ब्याङ्किङ सेक्टर आज एकदम इम्प्रेसिभ देखिएको छ है, त्यो न्युजको कारण, इन्ट्रेस्ट घटाएको न्युजको कारण। त्यसै गरी हामीले डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको, त्यसै गरी हामीले म्यानुफ्याक्चरिङ, प्रोसेसिङ है यिनीहरूको देख्न सक्छौँ। सेक्टर वाइज हेर्दाखेरि होइन, आज सेक्टर वाइज हामीले ब्याङ्किङ सेक्टरको कुरा गरिहालौँ, एकदम राम्रो इम्प्रेसिभ देखिने खालको है। भोल्युम हेर्दाखेरि है केबिएल क्या मजाको भोल्युम, प्रभुको पनि आज भोल्युम एकदम राम्रो छ, एनआइएमबी है 4%ले बढेको भोल्युम पनि एकदम राम्रो, एमबिएल सबै स्टकहरू राम्रो तरिकाले आज बढ्न चाहिँ बढेको छ र यो कमर्सियल ब्याङ्किङ सेक्टर एकदम इम्प्रेसिभ देखिन्छ है। केबिएल कति मजाले एक्युमुलेट भएको छ है, एकेजेसिएल जसरी नै साइलेन्टली एक्युमुलेट भयो है, यत्रो बढ्न गएको छ है। त्यसै गरी हामीले अर्को सेक्टर हेर्दाखेरि होइन एकचोटि फाइनेन्सको पनि हेरिहालौँ है। फाइनेन्सको के छ भन्दाखेरि फाइनेन्स पनि एकदम राम्रो देखिन्छ है। फाइनेन्सको होइन, फाइनेन्सको एकचोटि हामीले चार्ट हेरौँ है। फाइनेन्सको पनि है यहाँबाट जुन तरिकाले यहाँ फेरि पनि सेट पिस बनाएर यत्रो गयो है, अनि यहाँ फेरि पनि हामीले चान्सेसहरू देखिराखेका छौँ है। अझ पनि बुलिस क्यान्डलहरू फर्मेसन हामीले देखिराखेका छौँ। फाइनेन्स सेक्टरहरू पनि एकदम इम्प्रेसिभ देखिन्छ। फाइनेन्सको हेर्दाखेरि होइन हामीले आजको भोल्युम हेर्दाखेरि आज अलिकति करेक्सन लिन गएको छ। एमएफआइएल है, मल्टी मञ्जुश्री भयो, मल्टिपर्पसहरू भयो, यिनीहरू बढिराखेको स्टक थियो, थोरै थोरै करेक्सन लिँदै बढ्ने चाहिँ एकदम राम्रो तरिकाले कन्सट्यान्टली बढिराखेको हुन्छ। अनि जहाँ मैले एकदम भोलाटाइल, कम भोलाटाइल भएको र राम्रो तरिकाले बढ्ने भनेको फाइनेन्स नै म प्रिफर गरिराखेको हुन्छु। यदि रिस्क लिनु छैन भन्दाखेरि फाइनेन्समा 1 मन्थ जति छोड्यो भन्दा राम्रै तरिकाले तपाईँले रिटर्न पाउन सक्नुहुन्छ 10% जतिको। अर्को सेक्टर हामीले आज हाइड्रो पावरको गरिहालौँ। हाइड्रो पावरमा आज एकदम भोल्युम आएको एनजिपिएल है, आज एनजिपिएलमा राम्रो भोल्युम आएको छ। एनजिपिएलको एकुमुलेसन डिस्ट्रिब्युसन हेरिहालौँ। एनजिपिएलमा ब्रोकर नम्बर 34ले बाई गरेको छ भन्दाखेरि 34ले थोरै फालेको छ है, 44ले एक्जिट गरेको छ। वान विकको एक्युमुलेसन हेर्दाखेरि ब्रोकर नम्बर 44ले एक्युमुलेट गरेको छ, 34ले, 58ले फालेको नै छ है। एनजिपिएल आज अलिकति ब्रोकर नम्बर 34को राम्रो बाइङको कारण आज सर्किट हान्न गएको पुगेको छ है, सर्किट पुगेको छ है। त्यसै गरी हामीले अर्को रिधि है, रिधि अब मलाई लाग्छ रिधि एकदम माथि गइसक्यो। अब यस्ताहरूबाट त हामीलाई अल्टरनेटिभ्स राम्रो राम्रो छ नि त। एकेजेसिएलहरू एकदम माथि गइसक्यो। अपरहरू पनि म इम्प्रेसिभ देखिन्छु कि अपरहरू बरु इम्प्रेसिभ देखिन्छ, भोल्युमहरू आइराखेको देखिन्छ, एकदम तन्किराखेको देखिन्छ है। बरु अपरहरू फेरि पनि करेक्सनको टाइममा यदि उठाउन सकियो भने त्यति बेला हामीले उठाउन सक्छौँ। एपिआई भइहाल्यो है, एपिआई अलरेडी यहाँबाट एक्युमुलेट भइराखेको थियो, मैले पनि यहाँ थोरै एमाउन्ट प्ले गरेको थिएँ है, अनि राम्रै प्रफिट गर्न गरेको थिएँ है, 2-3 हजार जतिको। त्यसै गरी एकेपिएल पनि प्ले भइराखेको स्टक हो, अलिकति यो भोलाटाइल पनि छ अनि भोल्युमहरू ग्र्याब गरिराखेको हामीले देख्न सक्छौँ लास्ट विकदेखि है। यहाँ पनि चान्सेसहरू क्रिएट हुन सकिन्छ, सेट पिसहरू बनिराखेको छ है, चान्सेसहरू क्रिएट हुन सकिन्छ। ल ब्रोकरको आजको ब्रेकडाउन हेर्दाखेरि होइन, एज युजल ब्रोकर नम्बर 58ले आज पनि 13%को कारोबार गर्न गरे छन्। पर्चेज राम्रो छ है, पर्चेज चाहिँ आज गर्न गरे छन्। ब्रोकर नम्बर 34ले ब्यालेन्स नै राखेको छ, 7%को एराउन्ड कारोबार गर्न गरे छन्। ब्रोकर नम्बर 44को पनि आज पर्चेज्ड बायस्ड छ है, 6.5%को कारोबार रहेका छन्। ब्रोकर नम्बर 49को पनि एराउन्ड 5-6%को सबै टप ब्रोकर्सहरूको रहेका छन् है। अनि पर्चेजिङ नै आज हामीले देखिराखेका छौँ मार्केटमा। आज राम्रो इन्भेस्टमेन्ट सेन्टिमेन्ट छ है, इन्भेस्टर्सहरूको स्मार्ट मनिजहरूको एकदम राम्रै तरिकाले इन्भेस्टमेन्ट आज गरेको छ, त्यही भएर नेप्से पनि एकदम राम्रो तरिकाले बढ्न गएको छ। अब हामीले एक्युमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि होइन, ब्रोकर नम्बर 58को होइन आजको एक्युमुलेसन डिस्ट्रिब्युसन नेटमा बाइङ एमाउन्ट राख्दाखेरि एनएचपिसी एकदम राम्रो तरिकाले आज बाई गरेको छ नेटमा। केबिएल है, केबिएलले राम्रो तरिकाले एक्युमुलेट गरिराखेको छ। एकेजेसिएल जसरी नै ब्याङ्किङ सेक्टरमा केबिएललाई एक्युमुलेट गरिराखेको हामीले देखिराखेका छौँ। आज एसवाई प्यानललाई पनि नेटमा बाई नै गरेको छ, सेललाई बाई गरेको छ है। यी भइहाल्यो स्टक्सहरू। त्यसै गरी आज 34ले एकदम राम्रो कारोबार गर्न गरेका छन्। 34को ट्र्याक गर्दाखेरि हामीले पिपिसिएल है, अनि कोअपरेट ब्याङ्कको भइहाल्यो, एनजिपिएल भइहाल्यो, युपिसिएल भइहाल्यो। सो पिपिसिएलमा के छ है हामीले हेरिहालौँ। पिपिसिएलमा आज ब्रोकर नम्बर 34ले एकदम राम्रो यहाँ पनि साइलेन्टली एक्युमुलेट भइराखेको हामीले देखिराखेको छौँ। ब्रोकर नम्बर 34ले नेटमा आज राम्रो बाई गरेको छ क्या, अरू अरू ब्रोकरहरूले बाई गरेर फालेको पनि छ है, बट ब्रोकर नम्बर 34ले एक्युमुलेट गरेको देखिन्छ। यहाँ पनि स्मार्ट मनिजहरूको प्ले भइराखेको छन् है। आज ब्रोकर नम्बर 44को कारोबार पनि राम्रो छ है। ब्रोकर नम्बर 44को पनि एकचोटि ट्राई गरिहालौँ। ब्रोकर नम्बर 34को हेर्दाखेरि एपिआईमा छ, एनजिपिएलमा छ, नेटमा बाइङ, एमबिएलमा छ, आरएफपिएलमा छ र नबिलमा यी स्टक्सहरू भइहाल्यो। अब हामीले अलिकति रिलेटिभ भोल्युम्सहरू कुन कुन स्टक्समा आइराखेको छ ट्र्याक गर्दाखेरि होइन, सिजेडबिआइएलमा हामीले देख्न सक्छौँ। आज अलमोस्ट ब्याङ्किङ सेक्टरको होइन हेर्नु न सबैमा एभरेजमै एकदम राम्रै भोल्युम ग्र्याब गरेको छ है। एडिबिएल भइहाल्यो, सिटिजेन भइहाल्यो है, जिबिआइएमई भइहाल्यो है, यिनीहरू एमबिएल भइहाल्यो, मजाको भोल्युम आएको छ कि आज यो ओभरअलै सेक्टरमा। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको हेर्दाखेरि आज राम्रो भोल्युम ग्र्याब गर्ने भनेको कोरबल भइहाल्यो, साइनले पनि ठिकै छ है, एमएलबिएल भइहाल्यो, भोल्युम आइराखेको देखिन्छ। फाइनेन्समा हेर्दाखेरि आज एसएफसिएल राम्रो तरिकाले एक्युमुलेट भएको छ। त्यसै गरी जिएमएफआइएल पनि भोल्युम ग्र्याब गरेको छ। र हाम्रो हाइड्रो पावरमा हेर्दाखेरि आज हाइड्रो पावरमा एसजेसिएलमा एकदम राम्रो आएको छ है। त्यसै गरी अपरमा आएको छ है, अनि जिएलएचमा हामीले देख्न सक्छौँ। अनि हाम्रो इन्भेस्टमेन्ट पनि आज ट्राई गरिहालौँ। इन्भेस्टमेन्टमा हेर्दाखेरि निफ्रा र एनआरएनमा आज भोल्युम आएको हामीले देख्न सक्छौँ। निफ्राले पनि आज भोल्युम अट्र्याक्ट गरिराखेको छ। ओके, सो आजको यस भिडियोलाई मैले यहीँ इन्ड गर्न चाहेँ। सो सबैजनाले मेक स्योर कि च्यानललाई सब्सक्राइब गरेर आफूलाई जहिले पनि अपडेट राख्नु होला मार्केटसँग। राम्रो प्रफिट बुक गर्नु छ, मार्केटमा राम्रो तरिकाले सस्टेनेबल बन्नु छ भन्दाखेरि आफूलाई मार्केटसँग अपडेट राख्न एकदमै नै जरुरी छ र त्यसको लागि तपाईँलाई यो च्यानललाई सब्सक्राइब गर्न पनि जरुरी छ। धन्यवाद।